मेयर साहब,
सल्लाह चाहिँ के भयो भनेको मेयर साहब? सडक बोर्डको चाहिँ के भयो? तपाईँ र मैले गरेको सल्लाह चाहिँ के भयो त?
मेयर साहबको बोलीमा चाहिँ गैर जिम्मेवारी कसलाई भन्नुभएको? नगरसभा नहुनुको गैर जिम्मेवारी को? हामी हो। के बोल्नुभएको?
सडक बोर्डको भन्नु न तपाईँले।
तपाईँले यसो गर्नु ल, हामी विविधको बारेमा विविध विषयमा छलफल गर्छौँ। हरेक कार्यपालिकाको बैठकको अन्तिम चरणमा हामी विविधमा छलफल गर्थ्यौँ, गर्छौँ,
होइन
विविध भन्दा पनि यहाँ मेयर साहब, विविध भने यो 82 83को सवाल छ नि त।
गर्नेछौँ। तपाईँको त्यो सवालको जवाब पनि कार्यपालिका बैठकले अन्तिममा त्यसको जवाब दिएर उठ्नुपर्छ।
यो पुरानो कुरा सकेर चाहिँ नयाँ कुरामा जाउँ भनेको क्या।
तर तपाईँले अहिले जे गरिराख्नु भएको छ कार्यपालिका बैठकको जुन उयोलाई अब यो ठिक हो कि बेठिक हो समीक्षा गरौँ होइन।
तपाईँले जवाब दिनुहोस्, विचार गर्नुहोस्।
तपाईँहरू विविधको विषयवस्तु उठाइराख्नुहुन्छ, नगरसभा गरेन गरेन नारा पनि लगाइराख्नुहुन्छ, अनि विविधको विषयवस्तुलाई बैठकको एजेन्डा पूर्व उठाएर चाहिँ नि बैठक अवरुद्ध हुने स्थिति बनाइराख्नु भएको छ।
विविध होइन, सडक बोर्डको चाहिँ जवाब दिनुहोस्, म चुप बस्छु।
तपाईँहरूको स्वभाव
सडक बोर्डको जवाब के भयो?
तपाईँसँगै तपाईँलाई सोधेर निर्णय गर्ने मान्छे म हो, कारण हुन्छ भनेर म भन्दा अहिले बोल्न यसको जवाब हामी दिन्छौँ।
हो त, खै के भयो त? यो जवाब दिनु सक्दिनँ, सकेपछि जवाब दिनुहोस्।
तपाईँलाई सोधेर लागेको बजेट हो, सोधेर लागेको शीर्षक हो।
त खै के भयो त? खै कहाँ के भयो त?
अब हुन्छ
सक्यो सडक बोर्डको
मेयरज्यू, मैले त्यो भनेको होइन।
हो त्यो भनिदिनु तपाईँले, त्यति भन्नु तपाईँलाई हिचकिचाइ हुन्छ अनि
मेयरज्यूको बोलीबाट अहिले के आयो भने नगरसभा हुनु गैर जिम्मेवारी छैन, कार्यपालिकाको सदस्य गैर जिम्मेवारी हुन् भन्नुभयो।
त्यति भनिदिनु न तपाईँले के भयो त सडक बोर्डको?
होइन, तपाईँहरू नि मैले भने नि फेरि पनि भन्दैछु, हामी नगरसभाको तयारीमा छौँ, नगरसभाको तयारी गर्ने बैठकमा बसिरहेछौँ।
यसमा
थप तपाईँहरूका समस्याहरू एक महिना ग्याप भएकोले गर्दा थुप्रै आएका छन्, त्यो उठ्दा मैले नकारात्मक रूपमा लिएको पनि छुइनँ, त्यो हुँदा पनि होइन। तर बैठकको यति लामो एपिसोड अगाडि बढ, यति लामो समय चाहिँ यता गइसक्यो कि नगर कार्यपालिकाको बैठकमा विविध विषय के अरे विविध मतलब शून्य समय त विविध उमा चाहिँ छलफल गर्ने विषय चाहिँ गर्नुहुन्छ।
यो विविधमा मात्रै होइन नि त मेयर साहब,
तपाईँ कराइराख्नुहोस् विवेकजी, पहिले पनि कराइराख्नुहुन्थ्यो, अहिले पनि कराइराखिरहेछ, तपाईँ पनि कराइराख्नुहुन्थ्यो त, अब के गर्ने भन्नु न।
हिजो तपाईँ पनि कराउनुहुन्थ्यो नि। हो त, त्यो कराउनेलाई चुप गराउनुलाई त उत्तर दिनु पऱ्यो नि त तपाईँले,
सुन्नु न, मैले भने म अलिकति भन्छु हाम्रो 15 नम्बरको वडाध्यक्षज्यूलाई, 15 नम्बरको वडाध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो बजेट सीमा निर्धारण समितिको बैठकमा हाम्रो छलफलको विषयवस्तु कसरी अगाडि बढ्यो, 10 गते 7 बजी बस्दिनु हजुर, हजुर बस्दिनु न।
उत्तर दिनु परेन। उत्तर दिनु सदस्यले
यो नगरसभा किन ढिलो भयो, किन बैठक यहाँसम्म आयो भन्ने बारेमा सीमा निर्धारण समितिको समय बैठकको बारेमा उहाँलाई एकचोटि राखिदिनु आग्रह गर्न चाहन्छु धरान 15ज्यूलाई।
मैले के भनेको भने मेयर साहब, नगर परिषदमा गैर जिम्मेवारी भन्नुभयो, हामी जनताबाट आएको, म पनि गैर जिम्मेवारी कसलाई भन्नुभयो तपाईँले? नगरी नगरौँ भने धम्की कसलाई भयो? अर्को कुरो होइन, म नियम म प्रमुख प्रशासक अधिकारी प्रश्न राख्छु।
अब यो सुन्नु न, उहाँलाई होइन प्रश्न हामीले दिने हो सर,
होइन, समितिले गरेको निर्णय कार्यान्वयन गर्नुहुन्छ भने हाम्रो आवश्यकता नबोलाउनु, तर परिषद गर्दै नगरे नगरौँ, यो गैर जिम्मेवारी भनेर कसलाई भन्नुभयो? बरु 11 गते तपाईँकै पार्टी अध्यक्षले अहिले आफैले भन्नुभयो
होइन स्थगित गर्नु भनेको, स्थगित गर्नु भनेको, स्थगित चाहिँ गरौँ न,
नगरे गरौँ न, अनि
गैर जिम्मेवारी भन्नु। हामीलाई, हामी हिजो पनि
स्थगित गरौँ न त।
नगरे गरौँ।
ल
जनतासँग थियौँ, आज पनि थियौँ। बरु 11 गते नगर कार्यवाहक प्रमुखकै पार्टीका अध्यक्षले काङ्ग्रेस एमाले गर्दा बसेर आएर फेस गर्नुभएको छ।
म यो उठेको विषयमा अलिकति जवाब दिन्छु, उठेको विषयमा अलिक जवाब दिन्छु।
हामी असचेत छैन है मेयर साहब, होइन असचेत छैनौँ हामी, गैर जिम्मेवारी छैनौँ, जिम्मेवारी छौँ, जनताबाट आएका हौँ। म फिर्ता लिन्छु भोलि, भोलि फिर्ता लिन्छु, जिम्मेवार छौँ हामी।
म तपाईँलाई भन्दै जान्छु, एकछिन बस्नुहोस् न।
डेढ वर्ष हामीलाई गुमराहमा राख्ने, सबैले गरेको सबै गर्ने, गुमराहमा राख्नु भएन हामीलाई।
के गरेछ के विषयमा कुमार राख्यो भन्नुहोस् त?
अनि अहिले के भन्नु, नगर परिषद नगरे नगरौँ, गैर जिम्मेवारी बन्नु पाइँदैन भन्नु के हो?
तपाईँ यसरी के गरेको बोलिराख्नुहुन्छ त? तपाईँ यसले बोलिराख्नुहुन्छ?
होइन, के भन्नुभएको, कसलाई भन्नुभएको?
एजेन्डामा प्रवेश नगरी नगर कार्यपालिका बैठक स्थगित गरौँ त।
होइन, अनि परिषद नगरौँ गैर जिम्मेवारी तपाईँहरू भन्नु चाहिँ कसलाई भन्नुभएको?
तपाईँले किन भएन प्रश्न गर्नुहुन्छ? नगरसभाको तयारीको पनि प्रस्ताव कराउनुहुन्छ, यो कसको दोष?
होइन, तपाईँले हामीलाई भन्नु नि त, गैर जिम्मेवारी भन्नु नि त।
अब तपाईँले अहिले बोलेका विषयको उत्तर अहिले धेरै मैले प्रश्न चाहिँ गरिनँ, ठिक छ, तपाईँले राख्नुभएको विषयलाई मैले तपाईँलाई लिएको छैन। म अलिकति तपाईँलाई भन्न चाहन्छु, यो तपाईँले दरबन्दी यो के अरे हाम्रो चाहिँ शिक्षक दरबन्दी मिलानको कुरा यही कार्यपालिका बैठकले स्थगित गरेको हो। म तपाईँलाई जानकारी गर्न चाहन्छु। अब यो सुकुम्बासीको एजेन्डा हामीले
मैले चारचोटि उठेँ, मलाई किन बोल्न दिन दिनु भएन? चारचोटि उठेँ म।
आजको बैठक स्थगित गरौँ, भोलि बसौँ। हस्, धन्यवाद।
चारचोटि उठेँ, बोल्न पाइन्छ पाइँदैन? यो बोल्ने ठाउँ हो कि नै हो?
धन्यवाद। भोलि भोलि भोलि
मेयर साहब, स्थगित गर्नु पाइँदैन आज यहाँ।
Thank you. ल
हामी गैर जिम्मेवारी छैनौँ तपाईँको कारणले।
ल ल ल।
धराने जनतालाई बजेट ल्याउन दिनुहुन्न भनेदेखि हामी गैर जिम्मेवारी हुँदैनौँ। कस्तो बोल्न नपाइने।
यो मेरो हिसाब त राख्नु पाइनँ यो लेखालाई। लेखालाई मेरो हिसाब राख्छु म पनि।
हिसाब चाहिँ कोचीमा राख्नु भएछ अनि हिसाब खै हिसाब?
म यो राखेरै छोड्छु लेखालाई पनि।
प्रवक्ता हुनुहुन्छ नगरपालिकाको, प्रवक्ता
होइन, जनताको आवाज हामीले चाहिँ उठाउन नपाउने यो सदनमा।
प्रवक्ता हुनुहुन्छ नगरपालिका प्रवक्ता हुनु, उहाँहरूलाई सोध्नु।
जनताले हामीलाई प्रतिनिधित्व गरेर जनताको आवाज बोल्न पठाएको, हामी बोल्न नपाउने यो सदनमा। एकलौटी सरकार हो यहाँ। स्थगित चाहिँ समाधानको बाटो हो।
बजेटै पास नगरेको के के हुन्छ र यो?
आजको बैठक चाहिँ यहीँ स्थगित भइरहेको छ।
मंगलबार बिहान 7:30 बजी सेरा खोलामा आउनु तपाईँ सबैजना वातावरण शाखाका पल्लो सेरा पुलदेखि हामी सबै माथिबाट जाने सबैजना है। 7:30 बजी मङ्गलबार पल्लो सेरा पुलमा आउने। सेरा पुलको माथिबाट कालोबारीमा तपाईँको सेरा खोलाले मचाएको विध्वंसबारे तपाईँ हामी हेर्ने, त्यहीँ बसेर बोल्ने, वातावरण शाखा प्रमुखलाई पनि भन्छु। यही मङ्गलबार यो तपाईँको खोला तपाईँको ठेक्का किन लाउने, खोलाको मालपोत किन निकाल्ने, तपाईँको खोलाले कति क्षति पुर्याएको छ, धरान उपनगरपालिकालाई आर्थिकमा कति तपाईँको घाटा परेको छ भन्ने विषय त्यहीँ बसेर तमाम तपाईँको छलफल गर्ने, चिया नास्ता त्यहीँ खाने, बुझ्नुभयो नि? त्यहीँ बसेर 7:30 बजे सबैजना आउने।
कार्यपालिका बैठक त्यसरी स्थगित भयो, तरिकाले नसकेको विगतमा अहिले के फरक पाउनुभयो?
मैले विगत अहिले भन्दा नि तपाईँको मैले के बुझेँ भने अहिले म किन बोलिनँ भने बजेट समिति बसेरै बजेट बनाएको भन्ने खाले कुरा बुझ्यो। अब त्यसमा तपाईँको अब चुनावी बजेट भन्ने खाले कुरा उहाँले गर्नुभयो के भयो, त्यो चाहिँ म त्यसमा तपाईँको अनभिज्ञ छु। चुनावी बजेट धेरै अगाडि सुनिए पनि यसरी बन्दैछ भने होइन, अब बजेट समिति बसेरै बजेट बनाएको भन्ने खाले कुरा चाहिँ आएको छ। स्थगित गर्नु भनेको चाहिँ तपाईँको अब प्रक्रियागत रूपमा जानु त्यसमा रोकटोक
अनि आज चाहिँ स्थगित गरेर बजेट कहिले ल्याउने हामी?
अनि बजेट नगरिकन गैर जिम्मेवार भन्नुहुन्छ हामीलाई।
जनताको बारेमा यो कुरा गर्ने, फेरि स्थगित गर्नु मात्रै समस्याको समाधानको बाटो हो।
खाइयो।
आउने कहिले हो? तपाईँहरूले संविधानमा हेर्नु होला, नगरपालिकाको प्रक्षेपण 7 गते आइरहेछ। स्रोत निर्धारणको विषय के छ भने बजेट आएको यहाँ आइरहेछ डाइरेक्ट सिलिङ बनेर। यो गैर कानुनी हो या कानुनी त हो? पहिले पनि आउँथ्यो यही विषयमा हामी खण्डन गर्ने, अहिले पनि आउँछ यही तरिकाले। नीति मिति तिथि तरिका ढङ्ग यसलाई गर्ने हो भने विधिमा नसुध्रिने विधिबाट चाहिलो मेयर साहब सुध्रेको प्रश्न पनि छ त अहिले पनि। अनि विधि चाहिँ आफूले कार्यान्वयन बनाउनुपर्छ कि पर्दैन? विधि चाहिँ आफूले लानुपर्छ कि पर्दैन? अनि चाहिँ यता कार्यपालिका सदस्यहरूलाई चाहिँ तपाईँहरूको जिम्मेवारीले कारणले मैले बजेट बनाउन सकिनँ जस्तो कुराले गैर जिम्मेवारीका रूपले अनि आफूले एन्सर दिएर फर्काएर उठेर हिँड्न मिल्छ? प्रश्न उठ्दैन। हामीले 82-83को समीक्षा कहाँ गर्न पाइयो? 82-83मा हामीले समीक्षा गर्नुपर्छ पर्दैन? हामीले बनाएका बजेटमा हाम्रा अवरोधहरू के के आए, त्यसबाट प्रक्षेपण गरेर अर्को प्रक्षेपणमा हामीले के जाने भनेर समीक्षा गर्नुपर्छ पर्दैन? भनेपछि समीक्षा गर्न आफू तयार पनि नहुने, भोलिको बजेट कसरी जाने भन्ने तयारी पनि नहुने, अनि डाइरेक्ट यहाँ त स्रोत निर्धारणले सिलिङ तयार पारेर लिएर आउनु भएको छ। उहाँहरूले जे जे भन्यो त्यतै ताली पिट्न हामी सक्दैनौँ, किनभने प्रक्षेपण घाटा बजेट बनाइदिएर भोलि जुन हामीले एलजी भन्छ, एलजीको आधारमा बसेर हामीले गरेका नीति विधिमा पास गरेकामा बसेर बजेट नबनाइकन हामी जाँदाखेरि भोलि धराने जनताले पाउने के त? धराने जनताले गर्नु घाटा बजेट भनेको उहाँहरूलाई डर भएको अनि त्यसलाई चाहिँ हामीले सरासरी जान मिल्दैन। मलाई पटक पटक सुधार्नु भन्दा नि उहाँहरू नसुध्रिने, अनि उहाँहरूले नसुधारेको कुरा चाहिँ हामीले उहाँहरूलाई जवाफदेही त बन्न पनि नसक्ने त, जवाफदेही त बन्न सक्नु पर्यो नि त। हामी उठेर सदनमा बोल्नै नपाइने। म चारचोटि हात उठाएको हो, देख्नुभएको हो।
तपाईँको विषयवस्तु के थियो?
विषयवस्तु नै बजेटको विषयमा
आपत्ति केमा थप्नुपर्ने थियो या के थियो?
थियो होला, त्यहाँ हेरेर छलफल गरेर उहाँ जवाफदेहिता भए पो यहाँ यो थियो भनेर भन्नु, जवाफदेहिता हुनुहुन्न नभएपछि के थियो भनेर सर।
अब उहाँले यहाँबाट प्रश्न बुझ्नु होला नि त।
बुझ्नु होला, उहाँले आफूले बुझिसक्नु भएको छ, जवाफदेहिता हुन नसकेर उठेर हिँड्नु भएको हो नि त।
हुन्छ, हस्, धन्यवाद।
प्रविधि।